यो एउटा गाउँमा आइपुग्यौँ, थाकचोके भन्ने गाउँ। यो फेदाप गाउँपालिका पऱ्यो नि त।
यो चाहिँ परम्परागत यहाँ चाहिँ युमा बसेर चाहिँ तान बुन्नु भएको, तान चाहिँ ऊ माथि रहेको छ हैन।
यहाँबाट यो चाहिँ बस्ने ठाउँ,
यो चाहिँ बस्ने ठाउँ भन्ने चाहिँ सुने हैन।
युमा गोथाक थाङ थालो उले तागेर न्या भो युमा माङ गोथाक थाङ लो केरक पा मै
युमा केरेक
कोमो थाक थाके युङे थाखी जोगे युङे थगे तम घोइमो ख्योनो न कोसाय कुमा मो पे खेना पे खेना नुको यो सदम टार नानाङ कोया ओ रग खोला दभान ओ ख्यो म थाक थाके युङे कना छतर ले माङ ताङको सिङ ओके बहादुरी थिङमे खेनाम लेत युङे 24 ले माङ म थाक थाके युङे हेकेङ खेनो गो हेके थाक थाके ओके लंकेन्जा होकेन्जा मुन्द्र मुन्द्र थाक थाके युङे लगमु 24 राजा चेम्जोङ हाङा धन्जिते खलबले मुने छुएछि।
ए यो ठाउँसँग रगुवा खोलाको तपाईँको चाहिँ त्यहाँको युमा थाकेलुङको कथा पनि जोडिँदो रहेछ।
हाम्रो राज्य सरकारसँग अलिकति भिजनै नभएको भन्छु म चाहिँ। यो चाहिँ एउटा पुरातात्विक एउटा स्पेसहरू हुन्, यिनीहरूलाई चाहिँ जगेर्ना गर्नको लागि राज्यको तहबाट चाहिँ विशेष एउटा योजना बनाएर बजेटिङ गरेर यहाँको जुन पुरातात्विक चिजहरू छन् यिनीहरूलाई संरक्षण गर्नु चाहिँ आवश्यक थियो र छ र अहिलेसम्म नभइरहेको अवस्था हो।
ल है युमा माङ्गे सेवारो।
युमा माङले सबैको रक्षा गर्छ युमा माङले।
ओहो, घरै पो बनाउनु भएको छ विजय सर?
ठुलो थियो अरे क्या, यहाँ एकचोटि बाढी पहिरो पनि आयो अरे क्या, बाढी आयो अरे, ठुलो नागहरू चाहिँ त्यो चिलाउनेमा बस्थ्यो अरे क्या।
हजुर,
त्योसम्मको किंवदन्ती चाहिँ ल्याएको छन्, उहाँले नभने पनि अरूले पनि त्यो भन्छ क्या। अनि त्यति बेला त्यो बाढी आउँदा चाहिँ बगाएर लगो भन्ने एक खालको छ नागहरू, त्यस्तो छ।
त्यो नागहरू।
यो चाहिँ युमा बस्ने उडार जस्तो।
युमा इम्पाइलेको
हजुर।
युमा इम्पाइले
ओहो,
यो हो पूर्वी पहाडी जिल्ला तेह्रथुमको पोक्लाबङ अर्थात् औँसी डाँडा र निकै झिलिमिली छ यतिखेर। यहाँ अहिले पोक्लाबङ फेदाप यो लिम्बुवान मेला लागिरहेको छ। चहलपहल त्यस्तै छ। अगाडि साथीहरू हुर्किरहनु भएको छ। आज तपाईँलाई म यो ठाउँ लिएर जाँदैछु जहाँ युमाले तान बुनेको अत्यन्त चर्चित र धार्मिक हिसाबमा निकै धेरै चर्चा भएको ठाउँ थाकचोके अर्थात् थाके। यो ठाउँमा जाँदैछु म यतिखेर यस्तो बाटोहरू छिचोल्दै आज त्यहाँको दृश्य देखाउनेछु, वास्तविकता के रहेछ भन्ने बारेमा। युमाले तान बुनेको अत्यन्त चर्चा भए पनि यो ठाउँ ओझेलिएको छ र अहिले गुगलमा खोज्दा समेत निकै भेटिँदैन रहेछ। त्यसैले म तपाईँलाई लिएर जाँदैछु युमाले तान बुनेको त्यो थाकचोके, थाकचोके अर्थात् थाकचोके। यो ठाउँ साँच्चै धार्मिक पर्यटकीय दृष्टिकोणले अत्यन्त सुन्दर र अत्यन्त धेरै राम्रो ठाउँ हुने सम्भावना छ, तर अझै पनि ओझेलिएको अवस्था छ। फेदाप गाउँपालिकासँग ठ्याक्कै जोडिएको यो ठाउँ थाकचोके। हेरौँ यो भिडियो आज।
दर्शक महानुभाव, यतिखेर हामी चाहिँ यो ठ्याक्कै यो एउटा गाउँमा आइपुग्यौँ, थाकचोके भन्ने गाउँ। यो फेदाप गाउँपालिका पऱ्यो नि त। वडा नम्बर कति हो यो? हजुर 1। हजुर, हामी यता हजुर यसरी हामी जाँदैछौँ। र स्पेसल्ली यहाँ चाहिँ एउटा युमाले तान बुनेको युमा माङको एउटा जुन आस्था रहेको छ थाकेलुङ चाहिँ तमर करिडोरमा यो थाकचोके हामी आइपुगेका छौँ। ल
यहाँ कुकुरले टोकेछ कि अनि दबाई लगाउनु आँटेको।
ल हो बिरालोलाई ल,
अरे अनि अनि
यहाँ हेर्नु आएको, यहाँ यहाँ
कता घरैमा
ओहो ल, यो चाहिँ
ए
हजुर।
ओहो, यो मैले पहिला जहिले देखेको थिएँ यस्तै रहेछ अहिले पनि है। अहिले ठ्याक्कै हामी चाहिँ यो थाकेलुङ थाकचोके भन्ने ठाउँमा आइपुगेका छौँ। राजकुमार तेङयोङ तरेबा मसँग हुनुहुन्छ, सञ्चारकर्मी। राजकुमारजी, यहाँलाई स्वागत छ।
धन्यवाद भैरवजी।
यो ठ्याक्कै हामी थाकचोके आइपुग्यौँ।
हजुर।
यो बारेमा तपाईँले के सुन्नु भएको छ?
यो बारेमा मैले चाहिँ सुने अनुसार होइन, यो चाहिँ परम्परागत यहाँ चाहिँ युमा बसेर चाहिँ तान बुन्नु भएको, तान चाहिँ ऊ माथि रहेको छ होइन।
यहाँबाट यो चाहिँ बस्ने ठाउँ,
यो चाहिँ बस्ने ठाउँ भन्ने चाहिँ सुने होइन। त्यो चाहिँ पहिलादेखि नै सुन्दै आएको होइन। यसको इतिहास हेर्दैछु म, खोजिराखेको छु के हो वास्तविकता भनेर।
हजुर।
मैले सुनेको चाहिँ यहाँ यो पहिला किंवदन्ती अनुसार यहाँ चाहिँ युमा बसेर चाहिँ तान बुन्नु भएको हो भन्ने चाहिँ सुनेको।
यो एउटा कस्तो, यो यसैले गर्दा यो ठाउँको नाम थाकचोके। थाक भनेको लिम्बू भाषामा तान,
यही थाक भनेको लिम्बू भाषादेखि तान, अनि चोके भनेको तान बनाउने ठाउँ, बुन्ने ठाउँ।
हजुर, बनाउने ठाउँ चोके, हजुर हजुर।
चोके तान बनाउने ठाउँ। यहाँ युमा चाहिँ यहाँ बसेर तान बनाउनु भयो, त्यहाँ उमासतिर गएर चाहिँ बुन्नुभयो भन्ने चाहिँ मैले सुनेको हो होइन।
अब हजुर हजुर,
यसकै आधारले चाहिँ यो ठाउँलाई पनि थाकचोके भनेको हो भन्ने चाहिँ सुनेको, सुन्दै आएको हो।
यसको संरक्षणको लागि केही पहल भएको छ सम्बन्धित स्थानीय सरकारबाट?
अहिलेसम्म मैले सुने अनुसार चाहिँ अहिलेसम्म खासै केही भएकै छैन होइन। यसको संरक्षण चाहिँ यहाँ घर बनिएछ, स्थानीय आफैले घर बनाएर यो स्थानीयकै जग्गा अनि त उहाँले नै यहाँ संरक्षण गर्दै आउनु भएको हो कि भन्ने चाहिँ देखिन्छ होइन।
स्थानीय आफै उहाँकै जग्गा रहेछ यो, होइन? हजुर।
अहिलेसम्म अब स्थानीय सरकारी हो भने त अलिकति अब यहाँ बारबेरहरू अलिकति ऊ देखिनुपर्ने नदेखेको कारणले छैन, नभएको हो कि भन्ने लागेको। तर यस्तो ऐतिहासिक ठाउँहरू चाहिँ स्थानीय सरकार, प्रदेश सरकार, सबैले चाहिँ संरक्षण गर्नु सबैको दायित्व। एउटा इतिहास हो, एउटा यो यसलाई नै फेदाप गाउँपालिकाले यसलाई प्रमोट गर्यो भने होइन, एउटा यो पर्यटकीय स्थल र यहाँकै हरेक यो फेदापलाई चिन्ने आधार हुन्छ। त्यसैले पनि स्थानीय सरकारहरूले चाहिँ यस्तो ठाउँ यस्तो ऐतिहासिक ठाउँलाई चाहिँ संरक्षण गर्नु उहाँहरूको दायित्व हो कि जस्तो लागेको हो मलाई चाहिँ।
दर्शक महानुभाव, भर्खरै सञ्चारकर्मी राजकुमार तेङयुङ तरेबा उहाँले जुन जानकारी दिनुभयो, यो एउटा यस्तो छ जुन चाहिँ तपाईँको कस्तो छ भने निकै लामो ढुङ्गा छ। यो लामो ढुङ्गा यसरी चाहिँ यो अवस्थामा राखिएको छ, थाकचोके भनेर भनिन्छ। र यहाँ युमा बसेर चाहिँ थाक बनाउनु भएको अथवा तान बनाउनु भएको र यहाँदेखि अलिक मासतिर अर्को एउटा ढुङ्गा रहेछ, त्यो ढुङ्गामा चाहिँ एउटा थाकचोक अथवा थाक बनाएको भन्ने कुरा रहेछ। यो बारेमा म स्थानीयसँग पनि कुराकानी गर्नेछु। त्यतिकै राम्रो एकजना बुवा हुनुहुन्छ। सेवारो, सेवारो, तपाईँको नाम भनिदिनुहोस् न।
सेवारो अदङ बसे अंगा आमिंगो शिवजी बोयांगु लिम्बू मेमेले।
हजुर, यो बारेमा भनिदिनुहोस् न अलिकति।
युमा अर्को थाक थाक थालो उले तागेर न्या भो युमा माङ गोथाक थाङलो केरक पा मै
युमा केरेक।
कोमो थाक थाके युङे थाखी जोगे युङे थगे तम घुइमु ख्योनो न कुसाय कुमा मो पे खेना पे खेना नुगो यो सदम टार नानाङ कोया ओ रग खोला दोभान ओ ख्यो मु थाक थाके युङे कोना छतर ले माङ ताङको सिङ ओके बहादुरी थिङमे खेनाम लेत युङे 24 ले माङ मु थाक थाके युङे हेकेङ खेनुगो हेके थाक थाके ओके लङकेन्जा होकेन्जा मुन्द्र मुन्द्र थाक थाके युङे लगमु 24 राजा चेमजोङ हाङा धनजिते खलबले मु नेचुएछि धनजिते खलबले नेचुएछि गो खन धनजिते खलबले हारे सिखारो एकदम बिरसिमु शिखर अन्तेम पेङवा थिक अबे छङ सेने त्यङ हो छियङ ते युमा ओके थाक थाके युङे ठाउ खेङ ठालो हो छियङ ते तेल गो युमार गोधोली मु पक मुथे पक मुथे अंगो फुस्सै खेम पेङवा नङ कसोकमा मु पेगे कसोकमा पे क्याङ थो Sui, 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 sim lo siang wasi.
ए अह अह अह
Isarare. Pengwain ato ho chiang ye, makhir go thopo ato nese, yang ye ato nute, phang paile joksra wasil go yumar ande thagosu. Thagosu minigo. Khinchi Chemjong hanga, khinchi thanchite kholbale are, khinchi sikhareng kote ang seang ne, tere chang che che mu me metesi yuma re. Heke metsil go, o yuma phang changgai thamne chi. Thamne chi minigo, अब ala akhe jong barne, यो लगेर खाँदा हुन्छ कि yuma e mettechu. Heke mettechul go, nu, nu tere chang che che metchi. Chinana mu tere chu. Yuma e, mena etike jamsang nu i mettechu. Nu, nu tere che metchi. Ajai chinana tin thong kete chang. Yuma e, etike jamel akhidang bapong bago phelgo. Lu, khenchi goyak sangkha, upasangkha lage cho. Kong pengwain alo seji sedo lote chang naujor osa thokcha phinde chang te che nu metchil go lathil yumain chappaim kuchinge lathil pengwain kothu kuchinge. Hekyang go pungsam sikari phinde chang te chu metchil heke metne chi minigo okhlai kutne chi melere chun yuma.
Yumain nang kuya chu.
Yuma melere chun. Pengwa gubel pengwa melere chun hekyang go lu pichini pegini tho an ke mo pegini pegini mete chang tho thakte chun na, raja rani ya. Khenam thakte chu, khena thakte chu lugo. Tho khunchi samil go yo mo. Pengwa agi gubjang thang, mona agi gubjang thang, mo melo re. Heke melo re go ande nahem miksun ni go tokte me hogi. Nahem miksun tokte meni. Alo mensanggai amisa mepna ben. Nga chongba patungba sasi toro. Kuare alo lama mebhutang, lama mebhutang meni. Enangdekhi posu bakke banda. Singbung lungbung nu posu bakke enuang tajeng medong nan lo. Angga kate wa mikthek tek phak mu kate wa thik lo ke. Porda tang dugang imsing kherba mu.
Yumain.
भन्छ yuma heke imsing kherba mu भन्छन् पुर्खौली पाना heke melo के हो कसो कुनि।
Hekyang na panthor ang yumaren khat wamu ni kyang. Henang gelesi?
है?
Panthor o Chemjong hare mideruba khatang wamu ni.
Chemjong hanga khyare naujor osa thoksa.
हजुर।
Phimyang jam go khunchi ni we, तर seji sedo lote chong kumu yumare kumu thiu mu lep lo ket bere chu, chot lere chu yuma hwanggai per khere, per khere yu be.
Panthor.
Yo hen go 24.
24.
24 peyang go thakchuwa khichuwa bang bung yo song go. Kena kusa kumai nong ko tho thang ya thoge to. Than ke chuk derong chuk dhong. Kate wa mikthep the enangdekhi. Habako wa isang menni elo, kusingang menni lelo. Angga chongba patungba mensangge ya misar ko thang lama mebhutang mina ajodekhi posu bakki banda. Phang imsing kherba mu melo. त्यही भन्छन् है, hekdang bua.
Hekyang unsan khene kejukte अहिले kon ten aktomba choge.
हजुर।
तपाईँ सानो हुँदा यो ठाउँ कस्तो थियो? ठ्याक्कै तपाईँले देख्दा नि, तपाईँ सानो बालक हुँदाखेरि यो ठाउँ कस्तो थियो?
होइन, उहिले प्राचीन कालदेखिको भएको यो।
यस्तै थियो?
यस्तै, यस्तै। सुथेबा, ताक्थेबा, हाङथेबा र उहिले कहिले थाहा नपाइन्जेल पहिल्यैदेखि नै प्राचीन काल भनेपछि खेकेल्याङदेखि के हो, अब yuma abalangdekhi kate wa mikthek tek chogai, khekkel ancheng khone yumare go yukna thalmu khe thakkhim choge yungyang thakchoge.
Thakchoge.
Thakchoke, होइन, thakchoge. Thakkhim choge yunge. Thakkhim choge yungba, yumare go thakki chok thalluwa. Heke mu thakchoke mala anda pani yunga re sudhare mu to, तर thakchoke mendo.
Thakchoge.
Thakchoge. Thakkhim yuma, thakkhim go choge yunge. Hekdangba, hekyang kong ani khadi chirik in एकदम दामी छ नि त, होइन? Alo khyathe tema chalan waye, khilomma chalan waye, otare oktangba ni pelne chalan थियो, खाँडी तान बुन्ने चलन थियो।
भने युमा रे अहुर आथेबा मु। इन्डिया चाहिँ भन्छ केले त्यसलाई के अरे महात्मा गान्धी भन्छ।
हजुर।
महात्मा गान्धी ख्याङ युमा हेकेल अर्याङ वएबामु भनेर भन्छन् है। ल, मैले सुनेको अनुरूप चाहिँ कङ खाले वा। हेक्याङ पहिले बाबु बाजेहरूले यसरी भनिराख्यो, सुनाइराख्यो। अनि यो कङ हेन्नाङ हेनी जो मेनु नै yomde menu नै फेलामदे मेनु नै भनेर भन्छ।
त्यही भएर तपाईँले नबिगारी राख्नुभयो।
हजुर, हजुर।
है। हस्, धन्यवाद।
ल, ल, धन्यवाद। ल। धन्यवाद रो, ल, अदङ बेसे आसेवारो ल।
शिवजी पङ्याङ्गो हुनुहुन्छ उहाँ। दर्शक महानुभाव, उहाँले भन्नुभयो अत्यन्त महत्त्वपूर्ण किंवदन्ती, त्यो किंवदन्तीसँग जोडिएको यो युमा थाक्चोके, जुन चाहिँ थाक्चोके भने थाक्चोगे रहेछ भनेर उहाँले भन्नुभएको छ। शिवजी पङ्याङ्गो उहाँले अत्यन्त राम्रो जानकारी दिनुभयो। उहाँले भन्नुभयो यो ठाउँसँग रगुवा खोलाको तपाईँको चाहिँ त्यहाँको युमा थाकेलुङको कथा पनि जोडिँदो रहेछ। अत्यन्त महत्त्वपूर्ण कुराहरू राख्नुभयो। तपाईँले पक्कै पनि यो भिडियो हेरेर थाहा पाउनुभयो र उहाँको घरमा यसलाई यसरी संरक्षण गरिरहनु भएको छ। र यसमा विशेष गरेर चाहिँ मसँग आउनुभएको साथीहरूको पनि म विचार राख्नेछु। दर्शक महानुभाव, यतिखेर मसँग हुनुहुन्छ। हजुर नमस्कार, सेवारो। यहाँको परिचय?
म विजय निङ्लेकु, यहीँको स्थानीय।
स्थानीय। पहिचानवादी नेता पनि।
पहिचानवादी, हिजोसम्म, अहिले पनि पहिचानकै मुद्दामा चाहिँ अडिग भएको मान्छे।
विजयजी, एउटा यो यति महत्त्वपूर्ण कुरा उहाँ वृद्ध बुवाले भन्नुभयो, यस्तो चिजलाई संरक्षण गर्नका लागि स्थानीय सरकार र राज्यले नै के गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई?
विशेष त अब यो हाम्रो राज्य सरकारसँग अलिकति भिजनै नभएको भन्छु म चाहिँ। यो चाहिँ एउटा पुरातात्विक एउटा स्पेसहरू हुन्। यिनीहरूलाई चाहिँ जगेर्ना गर्नको लागि राज्यको तहबाट चाहिँ विशेष एउटा योजना बनाएर, बजेटिङ गरेर यहाँको जुन पुरातात्विक चिजहरू छन्, यिनीहरूलाई संरक्षण गर्नु चाहिँ आवश्यक थियो र छ र अहिलेसम्म नभइरहेको अवस्था हो। र यतातिर उहाँहरूको दृष्टिकोण पनि नपुगेको जस्तो लाग्छ। विशेष गरेर त राज्य तहबाट यसलाई संरक्षण गर्नको लागि यहाँ स्थानीयवासीहरूलाई नै जागरुक बनाई यहाँको जुन पुरातात्विक चिजहरूलाई संरक्षण गराउन नै आवश्यक देखिन्छ।
अब यतिखेर पहिचानको मुद्दा उठाउँछौँ हामी, होइन? मुकुमलुङलाई तपाईँको चाहिँ त्यो तरिकाले आधुनिकीकरण गर्नुहुन्न भन्छौँ भने युमा थाकेलुङ, थाक्चोके, थाकेलुङ र पान्थरमा पनि एउटा युमाको त्यस्तै खालको एउटा चिज ठाउँ छ भन्ने कुरा, जस्तै उहाँ बुवाले भन्नुभयो, कथा जोडेर जाँदा त आखिर युमाको सबै ठाउँ त्यही जोडिने रहेछ, होइन? यी यस्ता कुराहरू पनि एउटा पहिचानको प्रतीकहरू हुन्, होइन? अब यस्ता चिजहरू नासिन नदिनका लागि तपाईँ हामी जस्तोले के गर्नुपर्छ?
अब यो चाहिँ यस्तो छ, हामी उत्तर आधुनिकवादलाई अलिकति धेरै विश्वास गर्ने जुन एउटा टिन एजहरू छ, यो टिन एजले चाहिँ आफ्नो वास्तविकता भुलिरहेको अवस्था हो। पहिलो कुरो त आफ्नो वास्तविकतालाई टेकेर अगाडि बढ्न सिक्नु पर्यो, होइन? म को भन्ने कुरा त बुझ्नु पर्यो नि त, होइन? म को भन्ने कुरा बुझ्नु पर्यो, म कुन भूमिबाट चाहिँ हिँडिरहेको छु, मैले टेक्ने धरातल कुन हो, यो कुरा बुझ्नु पर्यो। यो चाहिँ एकदमै सोसियोलोजिकल्ली रूपमा हेर्ने हो भने चाहिँ यो कुराको ल्याकअप चाहिँ छ। अहिलेको जुन एउटा जेनेरेसन उत्तर आधुनिकवादको कुरा गर्छ, त्यो जेनेरेसनमा यो एउटा ग्याप छ। र यो ग्यापको लागि सोसियोलोजिकली चाहिँ सेमिनारहरू टोल टोल बस्ती बस्तीसम्म पुर्याउन चाहिँ जरुरत देखिन्छ। मैले मेरो आफ्नो अनुसन्धान चाहिँ त्योतिर गएको छु। किन भन्दाखेरि अहिलेको जुन एउटा टिनेज छ, यो टिनेजलाई आफ्नो संस्कार, संस्कृति र पहिचानप्रति त्यत्रो धेरै माया छैन। यही यसकै असर हो। अहिले यो जुन एउटा पहिचानको मुद्दा धरापमा पुग्नको लागि पुग्नु नै यही एउटा चाहिँ कारण हो।
कारण हो। जस्तै अहिलेको नयाँ पुस्ता आफ्नो भाषा बोल्दैन, आफ्नो लवाजप्रति सकारात्मक रूपमा अगाडि बढ्न चाहँदैन, आधुनिकताले छपक्कै छोपेको छ।
हजुर।
यसले गर्दा युमा थाक्चोके जस्तो, होइन, नजिकै यत्रो धेरै फेदाप क्षेत्रमा बसोबास गर्ने, यो क्षेत्रमा बसोबास गर्ने लिम्बूहरूको साझा माङ्गेनायक छ। यी ठाउँहरूको प्रवर्धन हुन नसक्नु, संरक्षण हुन नसक्नु यिनै कारण हो।
लगभग लगभग यिनै नै कारण हुन्, जसमा अब भाषिक कुराहरू आए है, भाषिक कुराहरू आए, भाषिक कुरा सबैभन्दा ठुलो समस्याको विषय हो।
हजुर,
जुन जातिको भाषा हुँदैन, जुन समुदायको भाषा हुँदैन, त्यो समुदाय त अटोमेटिकली चाहिँ मृत शरीर हो नि त, मरेसरह हो नि त।
हो,
त्यसले गर्दाखेरि अहिले पछिल्लो समय चाहिँ अब यो राज्यको नीति भनौँ या चाहिँ विदेशी हस्तक्षेप भनौँ या विदेशप्रति चाहिँ नेपालीको आकर्षण भनौँ, जे भने पनि जुन एउटा अङ्ग्रेजी विषय चाहिँ इन्टरनेसनल ल्याङ्ग्वेजको रूपमा विकसित भए पछाडि जुन हाम्रो समुदायहरू खालि त्यही सेक्टरमा मात्रै लागेकोले गर्दाखेरि यहाँको चाहिँ स्थानीय भाषाहरू मरेको देखिन्छ। दोस्रो कुरा त अब राज्यले पनि तपाईँको स्थानीय भाषाहरू संरक्षण गर्नुपर्ने हो। राज्यको आँखा पनि त्यहाँसम्म नपुगेको। भाषा त सम्पत्ति हो नि त, राष्ट्रकै सम्पत्ति हो नि त। राष्ट्रको सम्पत्ति चिन्न नसकिसकेपछि त सकिन्छ नि त त्यो सम्पत्ति त। त्यसले गर्दाखेरि पहिचान गुम्नुको पछाडि पनि एउटा भाषा मर्नु पनि हो क्या, भाषा मर्नु पनि हो,
त्यही कारणले आज
त्यही कारणले गर्दाखेरि पनि हो।
तपाईँ के भन्नुहुन्छ सम्पूर्णलाई, हेरिरहनुभएका दर्शकहरूलाई
सम्पूर्णलाई मेरो तर्फबाट त के भन्छु भने, जस्तै हामी जुन एउटा समुदायमा हुर्किया छौँ, जन्मिन्छौँ, जन्मेपछि हुर्किया छौँ, जुन समुदायको एउटा आफ्नो पहिचान छ त्यो पहिचानलाई बिर्सिनु हुँदैन, आफ्नो टेक्ने धरातल बिर्सिनु हुँदैन भन्ने चाहिँ एउटा आह्वान गर्न चाहन्छु र पहिचानको कुरालाई जहिले पनि सम्मान गर्नुपर्छ भन्ने कुरा चाहन्छु।
आह्वान? हस्, धन्यवाद।
Mangwa dangba, hangwa dangba, yangsa dangba, gusa dangba, toksam dangba, thisam dangba, samyang dangba, yupa dangba, pangphe dangba, laji dangba, yoba dangba, mingla dangba, ayu dangba, shakti bal प्रदान dang poksam mo adang silo
ल yari yari nogen।
चाहिँ कस्तो छ भने नि, पछि अहिले विजयजीहरू चाहिँ यहाँ चाहिँ एकदम अगाडि बढेर उहाँहरूले अहिले यो फेदाप पोक्लाबाङ फेदापहरूको बारेमा उहाँहरूले जति काम गरिरहनु भएको छ यो एकदम सराहनीय छ क्या।
हजुर, हामी
यो हामी उहाँहरूलाई चाहिँ एकदम त्यो गर्छौँ।
सराहनीय छ।
अनि यस्तै अब उहाँहरूले चाहिँ यसलाई चाहिँ बृहत् बनाउँदै हुनुहुन्छ, व्यापक बनाउँदै हुनुहुन्छ।
ओहो,
यो चाहिँ हामी उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन्छौँ। यो ऐतिहासिक कामहरूलाई चाहिँ हामीले चाहिँ यसरी नै गर्ने हो।
अब यी यस्ता फलाइचार हरायो नि त गर्नु सर,
मैले के भन्न खोजेको थिएँ भने हामी पछि कस्तो थियौँ भने हाम्रो बाजेहरूको पालामा, सायद बाजेहरूको पालामा यस्तो प्रशस्ति बनिन्थ्यो क्या, हाम्रो बरपिपलहरू रोपिन्थ्यो, पाटी पाउवा बनाइन्थ्यो होइन।
यही चिज हरायो हाम्रो अघि। ओहो ओहो ओहो
अनि हाम्रो बाउखालेहरू चाहिँ के गरे भने बाउखालेहरू अलिकति भएनन् क्या। अनि त्यस पछाडि यो चाहिँ भन्नै पर्छ क्या, हाम्रै बाउखालेहरूलाई पनि हामीले भन्नुपर्छ।
ओहो
अनि त्यसमा अलिकति उहाँहरूले चाहिँ त्यति चासो दिनु भएन, त्यति उहाँहरूले उ गर्नु भएन। भएको पनि उहाँहरूले चाहिँ अब संरचनाहरूलाई पनि वास्ता नगर्ने, सम्भव भएछ भने त भत्काइ पो दिने त्यस्तो खाले गरे।
है, ओहो, विकासको नाममा विनाश भयो,
अनि त्यसमा हाम्रो अहिले हाम्रो त्यसमा चाहिँ अलिकति त्यो बेलाको बाउहरूप्रति हाम्रो अलिकति हल्का त्यो विषयमा चाहिँ, अरू विषयमा नभए त्यो विषयमा चित्त दुखाइ छ, चित्त दुखाइ छ है।
अलिक दुखे सर। हजुर, ओहो, ल
अनि यहाँ ल विजयजीहरूले यस्तो तरिकाले गर्नुभएको रहेछ, फुलसुल रोपेर।
हाम्रो विजय सरको अहम भूमिका रहेछ उहाँ।
उहाँहरूलाई चाहिँ धेरै धेरै ल युमामाङले सबैको
ल है, यो माङ्गे सेवारो।
रक्षा गरेछ युमामाङले। ल
ओहो, घरै पो बनाउनु भएको छ विजय सर?
यहाँनिर पुरानो के अरे त्यो सानोको ढुङ्गाको चोइटाहरू छ कि
ए हजुर, यो गाह्रोमा लाउनु भएको छ कि भित्र?
भित्रीपट्टि छ, बाजेले नै संरक्षण गरेका छन् कि।
ए ए
अघि चाबी मागेर ल्याउनु पर्ने रहेछ।
होइन, ठिकै छ। भनेपछि यहाँभित्र चाहिँ त्यो चिजहरू छन् होइन, यसरी राखिएको रहेछ।
हजुर,
ओहो, ल
देखियो, देखिने
देखिन्छ देखिन्छ होइन।
देखिन्छ देखिन्छ यतिखेर त।
यो चाहिँ हराउँछ भनेर संरक्षण गरेको विशेष गरेर चाहिँ।
ए, हाम्रो शिवजी पङ्याङ उहाँले नै गर्नुभयो है।
हजुर, उहाँकै नेतृत्वमा अहिलेसम्म यो संरक्षण भइरहेको छ यहाँ चाहिँ। अनि यो स्थानीय सरकारले यसलाई टिन लगाउनु चाहिँ खोज्दै हुनुहुन्थ्यो माथिबाट, यस्तो के भन्छ मन्दिर जस्तो।
हजुर हजुर, ए हजुर,
अनि त्यो चाहिँ मैले नै हुँदैन, किनभने अब यो संरचना यो आफ्नो एक खालको मौलिकता छ यो ढुङ्गामा, त्यसले गर्दा यसलाई छोपिनु हुँदैन भनिसकेपछि यो क्यान्सल भएको छ।
मौलिकता आफ्नै ठाउँ छ नि।
यसको विशेष चाहिँ के हो के अरे विजयजी, खास चाहिँ यो ढुङ्गाको विषयमा?
यो चाहिँ युमामाङ चाहिँ तपाईँको आएर बसेको ठाउँ क्या यो चाहिँ।
यता ऊ रहेछ, तान चाहिँ यताभित्र रहेछ नि त।
यहाँ चाहिँ आएर बसेको होइन, यसो थाके के भन्नुभयो, थाके ए थाकचोके गर्दाखेरि चाहिँ यसो
थाक्चोके।
ए जुन अघि हामी जुन ठाउँमा गएको थियौँ त्यहाँ चाहिँ उहाँले चाहिँ तान बनाउनुहुन्थ्यो र चाहिँ यहाँ आएर चाहिँ बुन्नुहुन्थ्यो भने तान बुन्ने ठाउँ चाहिँ
हजुर हजुर
त्यहाँ चाहिँ उहाँ बसेर त्यहाँ।
यो थाक्चोके के थाक्चोके एकेङ कथो थाङ्याङ थागु
त्यहाँ पुगेर
त्यस्तो त्यस्तो ठाउँ क्या यो चाहिँ। अनि किंवदन्ती अनुसार त यहाँ चिलाउनेको रुख ठुल्ठुलो थियो अरे क्या
ए भनेपछि त्यस्तो रहेछ। तल अघि हेरेको ठाउँ चाहिँ हाम्रो चाहिँ
ए
पहिला।
तान बनाउने ठाउँ र
हजुर
यहाँ अरूले भनेको है, उहाँले त भनेको होइन, अरूले भनेको ठुल्ठुलो थियो अरे क्या।
यहाँ चाहिँ आएर चाहिँ
यहाँ एकचोटि बाढी पहिरो पनि आयो अरे क्या, बाढी आयो अरे, ठुल्ठुलो नागहरू चाहिँ त्यो चिलाउनेमा बस्थ्यो अरे क्या।
हजुर,
त्योसम्मको किंवदन्ती चाहिँ ल्याएको छन् उहाँले, नभने पनि अरूले पनि त्यो भन्छ क्या। अनि त्यति बेला त्यो बाढी आउँदा चाहिँ बगाएर लगो भन्ने एक खालको छ नागहरू त्यस्तो छ।
त्यो नागहरू।
यो चाहिँ युमा बस्ने ओढार जस्तो जस्तो।
आज हामी स्पेसल्ली थाक्चोगे
ए उहाँ आउँछु
हजुर
ए आउनुहुन्छ
र तपाईँको अर्को चाहिँ युमा बस्ने ओडार
हजुर
चाबी
हेऱ्यौँ है।
हजुर हजुर।
हजुर,
यो मानव विकास क्रम सँगसँगै अरू कुराको विकास भएर नै आएको हो।
हो हो
पहिला त अब चाहिँ ओढारतिरै बस्ने कुराहरू थिए होइन, ओढारमै चाहिँ अब बालबच्चा बनाउने थिए होइन, हरेक कुरा थियो नि त।
हो हो हो।
त्यति बेला चाहिँ लगभग लगभग मलाई लाग्छ यो चाहिँ बस्न लायकै थियो होला। अब यो हेर्दाखेरि हेर्दा पनि यो देखिन्छ।
यत्रो वाल उठाउँदा त होइन,
त्यसो गर्दाखेरि यो लगभग लगभग बस्न लायकै थियो, त्यति बेला उहाँ यहाँ आएर बस्नुभयो होला भन्ने हामीले पनि आशंका गर्न चाहिँ सकिन्छ।
यो चाहिँ कसले निर्माण गर्यो?
यो उहाँकै पहलमा यहीँको बासिन्दाले निर्माण गरेको यो चाहिँ यो त्यस्तो छ।
उहाँकै पहलमा
तर यो त्यही एउटा भित्री ढुङ्गा छ, त्यो ढुङ्गा हराउँछ भनेरै संरक्षण गर्न खोजेको वास्तवमा चाहिँ।
यो। ए पूजा आज पनि हुन्छ यहाँ?
हुन्छ हुन्छ, उहाँहरूले नै गर्नुहुन्छ।
ए है।
कुरा चाहिँ त्यो रहेछ नि।
ढुङ्गा छ, त्यो ढुङ्गा चाहिँ हराउँछ भनेर उहाँहरूले संरक्षण गर्नुभएको वास्तवमा चाहिँ।
ओके। दर्शक महानुभाव, यो थाक्चोगे यो ठाउँबाट अहिले
होइन यो
यहीँ
यो ठ्याक्कै यो घर छ शिवजी पङ्याङ्गोज्यूको घर र उहाँको घरको छेउमा त्यो अहिले यहाँ देखिरहनु भएको छ टक्कसँग यसरी ढुङ्गा छ।
फेरि अब सबैलाई त्यो ज्ञान हुँदैन नि त होइन, अब केटाहरूलाई त्यो हुँदैन भनेको त्यो हो नि त देख्ने।
यो यहाँ राम्ररी देखिरहनु छ। उहाँले अत्यन्त आफ्नो जग्गामा पनि संरक्षण गरेर राख्नु भएको छ।
यिनीहरू त यसो गर्दा पनि
यो एउटा गजबको यो आज यहाँलाई जानकारी दिइरहेको छु।
यिनीहरूले हरसम्भव चाहिँ ठाउँ ठाउँमा नयाँ मन्दिरहरू निर्माण गर्नु लागिपरेका छन् है अहिले।
युमा थाक्चोगेसम्म आइपुग्दा 88 वर्षीय बुवा उहाँ आउँदै हुनुहुन्छ, शिवजी पङ्याङ्गो।
अनि जस्तै अब अहिले म पहिले यो काठ भन्दा चाहिँ त्यो
ल
ने फुदी कपो का मुआसके हेन्जोक न्याङ मिस्केन
हजुर, ल
चाबी चाहिँ राख्छु है।
ल। ए उहाँको यहाँनिर झुन्डाउने पनि रहेछ। ल
हिफाजत छ नि त।
उहाँ यसरी पूजा गर्नुहुँदो रहेछ। 88 वर्षको हुनुहुन्छ उहाँ, एउटा आफ्नो आस्था। ल
जग्गा पनि उहाँकै होला कि
यहीँ दाजुभाइ थियो यो भएको
उहाँले चाबी लिएर आउनु भएको छ,
लम्फा yor khere आजके कपो का मोर उपाय मेगे न ओगदङ बा
तेह्रथुमको हामी अहिले युमाहरूले
खासै हेर्न हो पा केही छैन।
आइपुगेका छौँ।
तर चाबी लाएको छ। हजुर म यहाँलाई देखाउँछु।
ए दैलो बिग्रिसक्यो।
यहाँभित्र चाहिँ युमाहरूले तान बुनेको ठाउँको दृश्य देख्न सक्नुहुन्छ।
यो भन न छिर्देऊ कि
ल यस्तो बनाउनु भएको रहेछ उहाँले।
भनरो
मन्दिरै पुरा।
यता भित्र
हामी हल्का देखाउनेछौँ
ल
युमा इम पहिलेको
हजुर,
युमा इम पहिले
ओहो
कना लासी कना ग्रे
ए त्यो सबै जो छिरुङ छिरुङ
हो। जुत्ता खोल्नु पर्यो,
जानुहोस् त
कना लासी कना जुत्ता फेन्दुम थम्माङ
होइन हुन्छ, यहीँदेखि देखिन्छ नि।
राजकुमार सर।
जुत्ता फेरि
हुन्छ, यहीँ तपाईँको त यहीँदेखि हेर्दा हुन्छ।
ए
हो ए
कना लासी रो कना कना।
सर सर
हुन्छ जुत्तासँग पनि।
ल
होइन उयोबाट पनि देखिने रहेछ
यसरी लाउँदै हुनुहुन्छ।
ल
हुन्छ।
भयो।
यता आउनु, यता यता
होइन अब जुत्तामा छौँ कि हामी बाहिरैदेखि खिच्यौँ।
यता आउनु, यता यता
दर्शक महानुभाव, यो एउटा मन्दिर, यो एउटा चाहिँ ढुङ्गाको मुनि यो तरिकाले बारबेर गरेर चट्टसँग राखिएको छ।
हेन्बो।
एउटा प्राकृतिक गाह्रो लगाइएको छ हाम्रो राजकुमार तेङ्युङ। कस्तो लाग्यो राजकुमारजी?
एकदमै यो चाहिँ एकदम यो चाहिँ एउटा कस्तो यो चाहिँ परम्परालाई साँच्चै संरक्षण गरेको जस्तो लाग्यो होइन।
अद्भुत है,
यो अब यता माथि पनि अब अहिले पछिल्लो समयमा हरेक ठाउँमा चाहिँ मन्दिर बनाउने चलन आइराखेको छ होइन। त्यो मन्दिरलाई नदिएर प्राकृतिक रूपले ढुङ्गाको छाना ओडार मुनि चाहिँ
ढुङ्गाको छाना, ओडार भनौँ न
साथीहरू, अहिले हामी
अब यस्तो राम्रो अब मन्दिर रहेको चाहिँ अब एकदमै मलाई चाहिँ अब मनै अर्कै भयो क्या।
कोक्लाबाङको थाक्चोगे भन्ने ठाउँमा छौँ। अघि हामीले तलतिर हामीले देख्यौँ युमाहरूले तान बनाउने ठाउँ त्यो थाक्चोगे
यस्तो खालको चाहिँ सबैले संरक्षण गर्नु जरुरी देखिन्छ।
है।
अर्को थाङ्गे थाक
शिवजी लिम्बू
हजुर,
हाम्रो युमाहरूको जुवा हो।
हेमिबा
यो चाहिँ थाक थाकमा जुवा देख्नुहुँदैछ। युमाहरूले बुन्ने तानको जुवा। साथीहरू, अहिले हामी थाक्चोगे ठाउँमा
त्यो प्रचलनै आएछ, माथि चिप्टी यस्तो बनाइदिने, तिनले छोपिदिने।
हो है भन्नुहुन्छ र है
यसरी उहाँले बजाउँदै हुनुहुन्छ। यो जुवा त्यहाँ छ है।
जुवा त्यो चाहिँ युमाले बुन्ने, अब युमाले
ना युमा थोकै शिला लो युमा का सेन्टर को मेन
हजुर
यो चाहिँ युमाहरूले तान बुन्ने जुवा,
हजुर, तानको जुवा है।
तानको जुवा, ढुङ्गाको पत्थर शिला।
ल ओके, भन्नु सरलाई ढोकामै रोकेँ एकछिन। यो भित्र कस्तो देख्नुभयो?
भित्र मैले चाहिँ यस्तो देखेँ, अब भित्र चाहिँ अलिकति भित्र छिरिसके आफैलाई कस्तो कस्तो महसुस भयो, एकदम शक्ति प्राप्त गरेको जस्तो महसुस भयो मलाई।
फोटो खिच्न गमा फोटो खिच्न गमा
हजुर
र मैले भित्र चाहिँ अब युमाहरूको चाहिँ दर्शन गरेँ। अनि युमाहरूले बुन्ने ढुङ्गाको जुवा पनि रहेछ भित्र, मैले त्यो पनि हेरेँ, अवलोकन गरेँ, त्यसको पनि दर्शन गरेँ।
हजुर,
अनि युमाको प्रतिमूर्ति हुनु रहेछ, त्यसमा पनि मैले दर्शन गरेँ। मलाई धेरै खुसी लाग्यो, अति शक्ति प्राप्त भएको जस्तो, इनर्जी चाहिँ आए जस्तो महसुस गरिरहेको छु मैले।
हस्।
ती ओके समय समय लान्छ कुदा ए।
बत्ती।
पछिल्लो समयमा जुन अब हामीले
दर्शक महानुभाव, आज हामी विशेष गरेर यहाँलाई मैले युमा थाक्चोगे ठाउँमा ल्याइ पुर्याएर मैले यहाँको बारेमा जानकारी दिएँ। विशेष शिवजी पङ्याङ हुनुहुन्छ, उहाँले आफ्नो भनाइहरू राख्नुभयो, उहाँले जानकारी दिनुभयो। आजको यो वास्तवमै एउटा नयाँ हो मेरो लागि। तपाईँहरूलाई कस्तो लाग्यो? आफ्नो अमूल्य सुझाव र प्रतिक्रियाहरू पनि उल्लेख गर्नुहोला भन्दै अब म पनि यो थाक्चोगेबाट बिदा भएँ। हवस् त, नमस्कार।
नेत्र गुरागाई क्षेत्र गुरागाई भनेर।